सम्पूर्णमा असार 15 को हार्दिक शुभकामना र बधाई। आज असार 15, मैले यसै उपलक्ष्यमा एउटा कविता बनाएको छु र यसलाई म सेयर पनि गर्नेछु र आज म सिधै यो मेरो युट्युबमा यो एउटा कवितालाई हजुरहरूको समक्षमा पस्किन गइरहेको छु। आज असार 15, हली दाई। आज रोपाइँ गरिसक्नु छ। साउन लागेपछि रोपेको धान न निहुरिन सक्छ। हली दाईको जवानी कहिले आएन। ऊ सधैँ हलो र जुवामा नारिन्छ। अनौ हरिस फाली र हल्लुणमा जिन्दगी बितायो। एक दिन बिसाउँ भन्यो, पल्लो घरको खेत जोत्न हिँडिहाल्नुपर्छ। हल गोरु फेर्यो, जुवा फेर्यो, जोतारो फेर्यो, सोइला फेर्यो, फाली र करुवा फेर्यो, तर हली दाईले इज्जत फेरेन। जुवामा नारिएको हले दाईले पार्टी फेरेन, झन्डा फेरेन, नेताको भाषण सुन्न भ्याएन। त्यसैले उसले अस्मितामा कालो दाग कहिल्यै लगाएन। आज हिलोमा दलिए पनि एक दिन सुन फल्नेछ। स्वास्नी र छोराछोरीको मुखमा माड भरिनेछ। म पनि मक्ख परेर धानको भात र कालो दालसँग लपक्क खाएर आनन्दको निन्द्रा निदाउनेछु। बाँझो फुटाउन हलो बनाउँथ्यो ऊ, जुवामा सोइला सजाएर गोरु नार्थ्यो। हली दाईले सिँगारेको संसारलाई हेरेर प्रकृति पनि मुसुक्क मुस्कुराउँथ्यो। निधारमा गाँठा परे तर राँटा कहिल्यै छोडेन। निधारमा गाँठा परे तर राँटा कहिल्यै छोडेन। जुवा फेर्यो, हलो फेर्यो, फाली फेर्यो, खिप्सो फेर्यो, करुवा फेर्यो, तर गरिबीको कारण स्वास्नीको साडी फेर्न सकेन। रोपाइँ सकेको दिन ऊ संसार जिते भन्थ्यो। रोपाइँ सकेको दिन ऊ संसार जिते भन्थ्यो। सुन राख्ने चाँदे र भकारी सफा गर्थ्यो। मङ्सिरमा भरिएका धानका बोरा सम्झन्थ्यो। बाँझा फाँटहरू मलिलो बनायो। उसका खुट्टामा चमक थियो, त्यसैले खेत मलिलो भयो। हिलो जोतेको बेला थकाइ मारेर आलीमा बसेको बेला स्वास्नीले ल्याएको ढिँडो र गुन्द्रुकको झोलमा अमृत खाएको स्वाद लिन्थ्यो। ऊ हली दाई हो तर हाम्रो स्वाभिमान, ऊ गरिब हो तर हाम्रो अभिमान। आज असार 15 अलिकति दही र चिउरा केरामा मिसाएर खाएर ऊ पटुकामा खुकुरी भिरेर गोरु जोत्न तल ब्यासीमा झरेको छ हाम्रो हली दाई। धन्यवाद।